नमस्कार आदरणीय दर्शकवृन्द, नमस्कार। आजको यस भिडियो मार्फत तपाईहरुलाई पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय ऐनमा दर्ता हुनका लागि समस्या भएका र ऐनले व्यवस्था गरे अनुसार के के भएका छन् र जिल्लागत रूपमा कति कति विवरण दर्ता भएको छ भनी केही जिल्लाहरूको विवरण दिन जानकारी दिन गइरहेको छु।
परिषदमा
आजको भिडियो कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा लामो समयदेखि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायमा संलग्न रहेका जनशक्ति बिना दर्ता काम गरिरहेको अवस्थामा नेपालको पशु स्वास्थ्य तथा पशु सेवाको क्षेत्रमा कार्यरत आधारभूत तहका प्राविधिक जनशक्तिदेखि विषय विज्ञसम्मका जनशक्तिलाई दर्ता र नियमन गर्ने प्रमुख उद्देश्यका साथ 2079 साल असोज 23 गते सङ्घीय सांसदबाट पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन 2079 पारित भयो। ऐन पारित भएपछि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद गठन भयो र परिषदमा उक्त ऐनले गरेको व्यवस्था अनुसार
परिषदको स्थापना, गठन, काम, कर्तव्य र अधिकार भनेर परिच्छेद 2 मा उल्लेख गरेको छ। परिषदको स्थापना भनेर चाहिँ प्रचलित कानुन बमोजिमको नेपाल पशु चिकित्सा परिषदमा नाम दर्ता भएका र दर्ता हुन योग्य पशु चिकित्सक बाहेकका पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायको सेवा र व्यवसायलाई व्यवस्थित, गुणस्तरीय एवं मर्यादित बनाउन पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीको योग्यता अनुसार प्रदेश कानुन बमोजिम नाम दर्ता गर्ने समेतको व्यवस्था गर्न पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको स्थापना हुनेछ भनेर स्थापना भएको हो। परिषदको कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ भनेर पनि उल्लेख गरिएको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2079 को नियमावली 2081 अनुसार निर्वाचन कार्यक्रम र निर्वाचन समिति तोक्ने भन्ने व्यवस्था परिच्छेद 2 मा निर्वाचन सम्बन्धी व्यवस्थामा गरिएको छ, जसमा उपाध्यक्ष ऐनको दफा 5 को उपदफा 1 को खण्ड घ र ङ बमोजिम सदस्य पदमा निर्वाचन गर्नका लागि परिषदले मिति र कार्यक्रम तोक्नेछ भन्ने समेत उल्लेख गरिएको छ।
पशु सेवा तथा पशु स्वास्थ्य परिषदमा निर्वाचित रहेका तथा मनोनित सदस्यहरूको जम्मा 4 वर्षको कार्यकाल रहने ऐनले स्पष्ट व्यवस्था गरेको छ। मिति 2081 साल 3 महिना 24 गते पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले एक सूचना जारी गर्दै मिति 2081 साल 4 महिना 1 गतेदेखि ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र पशु विज्ञान, दुग्ध विज्ञान तथा मत्स्य विज्ञान क्षेत्रका सम्पूर्ण पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीहरूलाई दर्ता हुनका लागि दरखास्त फारम भर्न सूचना प्रकाशित गरेको थियो र हाल परिषदमा दरखास्त दिएका जनशक्तिहरूको आवेदन भेरिफिकेसन कार्य भइरहेको छ। तदनुसार 2081 साल भादौ 18 गते मङ्गलबार साँझसम्मको तथ्याङ्क अनुसार जिल्लागत विवरण यस प्रकार रहेको छ।
दार्चुलामा 108 जना, बैतडीमा 74 जना, डोटीमा 77 जना, कैलालीमा 155 जना, कञ्चनपुरमा 121 जना, अछाममा 66 जना, बाजुरामा 109 जना, बझाङमा 64 जना, डडेलधुरामा 37 जना, काभ्रेपलाञ्चोकमा 68 जना, धादिङमा 38 जना, दैलेखमा 297 जना, बर्दियामा 140 जना, पर्वतमा 72 जना, सिन्धुलीमा 108 जना, चितवनमा 83 जना, जाजरकोटमा 88 जना, धनकुटामा 46 जना, बारामा 127 जना, हुम्लामा 108 जना, ताप्लेजुङमा 32 जना, सिराहामा 263 जना, रूपन्देहीमा 147 जना, मोरङमा 186 जना, महोत्तरीमा 305 जना, कास्कीमा 118 जना, काठमाडौँमा 37 जना।
यहाँ केही जिल्लाको मात्र तथ्याङ्कहरू समावेश गरिएको छ र बाँकी जिल्लाको पनि दर्ता हुनका लागि आवेदन दिएकोहरूको विवरण क्रमशः प्रकाशित गरिँदै जाने कुरा रहेको छ। परिषदले पहिलो निर्वाचन कार्तिक मसान्तसम्म गर्नुपर्ने भएको कारण निर्वाचन कार्यतालिका चाँडै प्रकाशन गर्नुपर्ने भएको छ।
निर्वाचन कार्यतालिका प्रकाशन भए पश्चात दर्ता गर्न नमिल्ने र परिषदमा का रजिस्ट्रार पूर्णबहादुर बुढाका अनुसार आवेदन फारम छिट्टै बन्द हुने समेत जानकारी दिनुभएको छ। दर्ता हुनका लागि आवेदन दिएकाहरूको हकमा भेरिफिकेसन कार्य समाप्त भए पश्चात दर्ता प्रमाणपत्र, परिचय पत्र, दर्ता नम्बर परिषदमा आवेदन दिँदा भरेको इमेल आइडीमा परिषदले पठाउने व्यवस्था गरेको छ। परिषदले पहिलो पटक आवेदन दिएका र निर्वाचन हुनुभन्दा अगाडि दर्ता हुने व्यवसायीहरूलाई एक पटकका लागि परीक्षा नलिई दर्ता गर्ने र निर्वाचन पश्चात परिषदमा दर्ता हुनको लागि परीक्षा लिएर मात्र दर्ता गर्ने व्यवस्था ऐनले गरेको छ। तत्पश्चात जति पनि प्राविधिक जनशक्ति अथवा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यथाशीघ्र आवेदन फारम भरी यो सुनौलो मौकाको अवसर नगुमाउनु हुनका लागि अनुरोध गरिन्छ। पूर्णबहादुर बुढाका अनुसार उहाँले भन्नुभएको छ कि यही महिनाभित्रमा आवेदन फारम भरिसक्नका लागि आह्वान समेत गर्नुभएको छ। जति पनि हामी प्राविधिक जनशक्ति हुनुहुन्छ उहाँहरूले यस महिनाको अन्तिमसम्ममा जति सक्दो चाँडो अहिले भरे भोलि गर्दै आवेदन दिएर चाँडोभन्दा चाँडो परिषदलाई सहयोग गर्नुपर्ने र आफ्नो सेवाको सुनिश्चित गर्नका लागि पनि आह्वान गरिएको छ। जति पनि लोकसेवा आयोगको परीक्षा तयारी गरिरहनु भएको छ उहाँहरूले पनि अब परिषदले स्पष्ट रूपमा त भनिरहेको छैन, अब आगामी खुल्ने विज्ञापन अनुसार प्रकाशित हुने विज्ञापनमा काउन्सिलको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गर्न लागेको कुरा समेत जानकारी भएको छ। तपाईलाई कस्तो लाग्यो? कृपया आफूलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला। यसको उत्तर अर्को भिडियो मार्फत तपाईहरूलाई जानकारी गराउने नै छौँ। धन्यवाद, नमस्कार।